नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर आइसकेको छु। मलाई यो स्टोरी चाहिँ दैलेखबाट एउटा बहिनीले पठाउनु भएको छ। उहाँको चाहिँ नाम नखुलाइदिनु भनेर मैले भन्न चाहेन। उहाँ चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि नै यो जुन टिचिङ हस्पिटलमा चाहिँ घटेको घटना रहेछ उहाँको चाहिँ हैन। अनि त्यो टिचिङ हस्पिटल बस्दाखेरि उहाँ चाहिँ कहिले पनि हस्पिटल नबस्नु भएको, हस्पिटल बस्दाखेरि चाहिँ अब उहाँले विभिन्न दृश्यहरू पनि देख्नुभएको र उहाँ एकदमै आत्तिने, उहाँलाई एकदमै तर्साएको अवस्था रहेछ। त्यो घटना चाहिँ म जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूमा सेयर गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै म उहाँको क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ त्यस्तो धेरै पुरानो पनि होइन, त्यस्तै लगभग अहिले उहाँको विचारमा उहाँले लेखेर पठाउनु भएको अनुसारमा 10 वर्ष अगाडि है, 10 वर्ष अगाडिको रहेछ। यहीँ हाम्रो टिचिङ हस्पिटल मा चाहिँ घटेको घटना हैन। कस्तो भयो भने उहाँ मेरो घरमा चाहिँ है मम्मी एकदमै बिमारी हैन। अनि अब कस्तो भने बाबाले चाहिँ हामीलाई ज्येष्ठ छोडेर भनौँ न, छोडेर भनौँ के भनौँ, अब कामको सिलसिलामा बाहिर जानुभयो, त्यसपछि घरै नै नआउनु भएको त्यस्तै 15 वर्ष जति भएको थियो। अनि मम्मी र म मात्र बस्थ्यौँ है। अनि मम्मी र म मात्र बसेपछि चाहिँ कस्तो भयो भने मम्मी एकदमै बिमारी हुनुभयो। अब हस्पिटल लाने जहाँ लाने नि मैले नै गर्नुपर्ने होइन। अनि त्यहीँनिर धामी झाँक्री लगाइरहेको थियौँ गाउँमा होइन। अनि त्यो धामी झाँक्रीले त खासै त्यो निको नै भएन, मम्मीलाई त अब हस्पिटलै लानुपर्छ भन्ने जस्तो कुरा भयो। अब त्यहाँतिर फेरि राम्रो हस्पिटलहरू नभएको, अनि भनेपछि अब काठमाडौँ लैजा काठमाडौँ लैजा सबैले भन्नुभयो। अनि मसँग खासै पैसा पनि थिएन। अनि गाउँमै ऋण काटेँ भनौँ न, ऋणहरू लिएँ, आफन्तहरूलाई अलिअलि मागेँ, अनि सबैजनालाई अलिअलि मागेर मैले काठमाडौँ लिएर आएँ क्या। मम्मीलाई काठमाडौँ लिएर आएँ। लिएर आइसकेपछि तपाईँको के भयो भने हस्पिटल अब पहिला त मैले वीर हस्पिटल लगेको, वीर हस्पिटलमा चाहिँ त्यस्तो त्यो बेड सेड केही पनि पाएन क्या, बेड खाली नै नहुँदो रहेछ। त्यसपछि अब अनि अब कहाँ लाने त भनौँ, प्राइभेटमा लान अब मेरो क्षमताले भ्याउँदैन, हाम्रो अब आर्थिक स्थिति कमजोर होइन। त्यो भइसकेपछि अब लानु पऱ्यो त कहाँ भन्दाखेरि सरकारी जस्तै लानु पऱ्यो। अनि सबैले सल्लाहहरू दिए, त्यहाँ वीर हस्पिटलकै मान्छेहरूले पनि सल्लाह दिए टिचिङ लानु न, टिचिङमा पाउन सक्छ भन्ने जस्तो कुरा गऱ्यो। अनि टिचिङमा लग्यौँ है। टिचिङमा लैसकेपछि कस्तो भने मलाई त्यहाँको टिचिङको माहौल भनौँ न, वीर हस्पिटलको त हामी त्यस्तै इमर्जेन्सीमा मात्र पऱ्यो, टिचिङमा लगेपछि चाहिँ अनि भइसकेपछि टिचिङको माहौल देख्दै मलाई कस्तो लागिरहेको थियो। म फेरि अहिलेसम्म हस्पिटल गएर एक रात काहीँ त्यो हस्पिटलमा काहीँ पनि बसेको थिइनँ। काहीँ मान्छे त्यो बिमारी पर्दा, आफन्तहरू बिमारी पर्दा त्यो दिउँसोतिर जसो भेट्न जान्थे, बेलुका राति बसेको थिइनँ। अब आफ्नो त कोही छैन, अब आमासँग कुर्न त मै बस्नु पऱ्यो। मलाई फेरि हस्पिटल बस्न जस्तो एलर्जी हुने अरू केहीमा हुँदैन थियो क्या। अनि अब के गर्ने त, बस्नु परिहाल्यो है, परिआएपछि अब गर्नुपर्छ भनेर अनि त्यहाँनिर नभन्दै इमर्जेन्सीमा राखेको 2 घन्टा जति पछि भर्ना लिनुभयो क्या, लिनुभयो। अनि जस्ट मम्मीलाई चाहिँ यस्तो यो श्वास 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 हुने व्यथा थियो क्या। अब त्यस्तो खासै अब गाउँतिर पनि भन्दै थियो त्यस्तो व्यथा निको त हुँदैन, भए पनि कम त हुन्छ नि हस्पिटल लग्यो भने भन्थ्यो। खोकेपछि मम्मी चाहिँ हरक्कै मर्लाई जसरी त्यसरी खोक्ने क्या, अनि त्यस्तो हुन्थ्यो। अनि बस्यौँ है। अनि बसिसकेपछि जस्तै अब बेलुकाको दिनभरि त त्यस्तो केही भएन, आउ जाऊ मान्छे आउ जाऊ भइरह्यो। अनि लगभग हामी बसेको त्यो रुममा चाहिँ बेडमा चाहिँ लगभग कतिजना त्यस्तै 12-13वटा बेड थियो होला है, 12-13वटा बेड थियो। त्यहाँ सबै रुङ्ने मान्छेहरू त भइरह, मलाई नि अब कस्तो यत्रो विधि मान्छे हुँदो रहेछ, के डर त भन्ने जस्तो लाग्यो क्या। अनि लागिसकेपछि अनि मैले फेरि कस्तो भने बेलुका अब दिनभरि त त्यस्तै भइहाल्यो, बेलुका त सबैजना त्यस्तै कति बजीतिर होला, त्यस्तै 10:30तिर होला, 10:30तिरबाट त सबैजना बत्तीहरू पनि सानो मात्रै बालेर निमाएर सुत्दा रहेछन् सबैजना। त्यसपछि मलाई त भने पटक्कै निन्द्रा लागेको थिएन है। फेरि म नयाँ ठाउँ अहिलेसम्म नबसेको, नयाँ ठाउँमा मलाई त्यस्तो निन्द्रा पनि लाग्दैन थियो होइन। अनि नलागेपछि पटक्कै निन्द्रा लागेन है। अनि नलागेपछि अनि मैले फेरि कस्तो सुत्दिएँ है, त्यो भनौँ न पानी ल्याएर राख्न बिर्सेछ क्या। अनि कस्तो पानी तिर्खा नि लाग्यो है। अनि अहिले फेरि मम्मीले पनि पानी खोज्यो भने कहाँबाट ल्याएर दिने भन्ने जस्तो भयो। अब क्यान्टिन फेरि तल झर्नुपर्ने रहेछ क्या, तल रहेछ। अनि अब पुरै सुनसान भइसकेको छ क्या हस्पिटल। अब आउँछ त्यो इमर्जेन्सीतिर त होला, तर त्यो बेड भएको साइडतिर चाहिँ पुरै सुनसान भइसकेको छ।
अब म पानी लिन जान डर डर लागिरहेछ है, कसरी निस्किने, हस्पिटल आयो मान्छे मर्छन् त्यहीँनिर। अब मैले चाहिँ गाउँतिर के सुनेको थिएँ भने मान्छे त ए त्यहीँ हामी यहीँ सुतिरहेको छ, त्यहीँ उतापट्टितिर मान्छे लडाइरहेको हुन्छ, मरे मान्छे मुर्दाहरू भनेर सुनिरह हुने गाउँतिर है। मलाई त्यस्तै त्यो कुराहरू झझल्को चाहिँ आइरहेको थियो क्या। अनि भइसकेपछि अब पानी लिन त जानु पऱ्यो है, पानी अब तिर्खा पनि लागिरहेको छ, अब खानु पनि पऱ्यो पानी भन्ने जस्तो सोचेर म चाहिँ पानी लिन निस्केँ त्यहाँबाट होइन। निस्किसकेपछि त्यो ढोकाबाट निस्केँ। निस्किसकेपछि कस्तो भने बाहिर नि अब सानो सानो बत्ती, अनि त्यो बत्ती एउटा बत्ती चाहिँ कस्तो भने त्यो प्यासेजमा पिलिक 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 बलिरहेको थियो क्या। त्यसले गर्दा डर लाग्यो मलाई, झिलिक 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 गरिरहेको थियो, त्यो आँखै तिरिमिरी बनाइदिइरहेको थियो क्या त्यो बत्तीले। अनि त्यसले गर्दा झन् डर लागिरहेको थियो। अब डराइ डराइ भयो भने अब क्यान्टिनसम्म पुगेर पानी छिट्टो लिएर आउँछु भनेर निस्केँ है। निस्केँ, सबैजना सुतेको छ, कोही त्यो जुन त्यो प्यासेजतिर पनि सुतिरहेछन् है मान्छेहरू चाहिँ। अनि त्यहाँबाट यस्तो गएँ, त्योबाट यस्तो कुइनटो जस्तो रहेछ, अब भनौँ न भर्याङ ओर्लिने ठाउँमा, त्यहाँ चाहिँ अँध्यारो टाइपको क्या, कस्तो डर लाग्ने टाइपको। अनि म त्यता छिरेर फेरि अर्को साइड गएछु क्या, बाटो क्यान्टिनपट्टि नगएर अर्को साइड गएछु। अनि गएपछि जस्तै मेरो अगाडिबाट एउटा भनौँ अब हुन त हस्पिटलमा सेतै लुगा लाउँछ, पुरा एउटा महिलै भनौँ न सेतो लुगा लगाएको महिला नर्स जस्तरी हातमा केही फाइलै बोके जस्तरी टुई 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 फटाफट उता गयो क्या मेरो अगाडिबाट। अनि गयो। अनि मलाई के लाग्यो भने ओहो क्यान्टिन त्यतै रहेछ क्यारे, यो मान्छे नि गयो भनेर ठाने क्या मैले, त्यो सोचेँ। अनि म नि फटाफट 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 उसको पछि पछि गएँ क्या, उसको पछि पछि गएँ होइन। गइसकेपछि त ठ्याक्क त्यो एउटा घर जस्तो रहेछ है, त्यो जुन म बाहिरै निस्किया जस्तो म गार्डन जस्तो देखेँ क्या त्यति बेला राति। अनि घर जस्तो रहेछ, त्यहाँ पुगेपछि त्यो महिला हराए है, त्यो कहाँ गयो गयो क्या, यता पनि देखिनँ, यता गए पनि देखिनँ, उता गए पनि देखिनँ होइन, त्यो कहाँ गयो गयो हरायो क्या, आफै हरायो। मलाई त त्यसपछि मलाई कस्तो डर लाग्यो क्या, त्यो अँध्यारो थियो होइन पुरै, अनि ढक्क डर लाग्यो। अनि त्यो सानो घर जस्तो देखेँ, त्यहाँ चाहिँ बत्ती बलिरह जस्तो पिल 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 बत्ती बलिरह जस्तो लाग्यो मलाई। न क्यान्टिन त्यही हो कि भनेर म सरासर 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 गएको, त्यहाँनिर त भनौँ न पुरै क्या त्यो लासै लास पुरै सुताइरहेको रहेछ क्या, त्यो भनौँ न लासै लास लडाएर पुरै सुताएर त्यो कपडाहरू त्यो कोहीको अनुहार यस्तो देखिरहेको होइन त्यस्तो रहेछ। अनि म तरङ्ग तर्सेँ है, मलाई त कस्तो फिल भयो भने एकैछिन त त्यो जुन मैले त्यो जुन मुख खुल्ला भएको लास चाहिँ सरक्क उठेर मपट्टि आएको जस्तो फिल भयो क्या मलाई, सरक्क उठेर मैपट्टि आएको जस्तो फिल भयो। म आत्तिएँ, म एकोहोरो भएँ क्या त्यहाँ, हेरे हेरे भएँ, हेरे हेरे भएँ। अनि मलाई अचम्म लाग्यो होइन, अब त्यो क्यान्टिन जान्छु भन्दाखेरि त्यो महिलाले चाहिँ मलाई मुर्दा घरपट्टि लगेछ क्या। अनि लैसकेपछि अनि म एकैछिनमा झस्याङ्ग भएँ। झस्याङ्ग हुँदाखेरि त्यो लास सुतिरहेको नै थियो हो। त्यो के म एकैछिन त एकोहोरो भएँ क्या, त्यो लासहरू देखेर हो कि कस्तो प्यानिक अट्याक आउला जस्तो एकोहोरो भएँ, जिउहरू फुलेर यत्रो भएछ। अब म कहाँ जाने, मैले त्यो क्यान्टिनै अब कसलाई सोध्ने भने त्यहाँ कोही पनि छैन क्या मान्छे। अनि नभइसकेपछि मलाई के लाग्यो भने अब म त्यही अघि आएको बाटो फर्किन्छु भने जस्तो म फर्किन लागेको थियो, मलाई मेरो नाम काटेर बोलायो क्या, छोरी मान्छेले बोलायो तर नाम काटेरै बोलायो क्या। अनि ल मलाई चिन्ने मान्छे को छ, म अचम्म माने क्या, म त अब भर्खर गाउँबाट आएको है, काठमाडौँ बसेन, नाम काटेर बोलायो छोरी मान्छेले होइन। अनि सट्ट फर्केर हेर्दाखेरि झप्लङ्ग पऱ्यो त्यो जुन अहिले त्यो जस्ट फाइल बोकेको है, अहिले जुन फाइल बोकेर मेरो अगाडि अगाडि हिँडेको महिला ठ्याक्क मेरो पछाडि उभिरहेको रहेछ है, ठ्याक्क उभिरहेको रहेछ। उभिरहेपछि कस्तो लाग्यो भने मलाई त्यसको आँखा न नसुतेर हो, न उसले केही ड्रिङ्क स्रिङ्क गरे हो, न के गर्दाखेरि हुन्छ नि त्यस्तो रातो रातो के कस्तो हेर्नै नसक्ने है। त्यसको त्यो माहेरी त्यो ठ्याक्क त्यसको माहेरी त्यो रोशनी पर्ने तालले बत्ती पिलिक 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 बलिरहेछ क्या, त्यो लाइट पनि कस्तो लाइट हो लाइट है, मलाई अचम्म लाग्यो। अनि रातो आँखाले हेरिरहेछ होइन। अनि म बोलेँ, मैले दोस्रो बात फर्काएँ क्या, हजुर भनेर भनेँ है। भनेपछि त्यो बोलेन होइन, त्यो बोलेन, मलाई एकोहोरो हेरी मात्रै राख्यो क्या, त्यसले हेरी मात्रै राख्यो।
अनि मलाई त डर लाग्यो, त्यसको आँखा नै बलिरहेको जस्तो फिल भइरहेको थियो मलाई। अनि डर लाग्यो। अब म पछाडि फर्केर हिँड्नु भने न यसले मलाई समातेर तान्ने हो कि भने जस्तो लाग्यो। एक त मुर्दा घरमा पुगेको छु म हो। अनि म त्यसरी बिस्तारै नै ब्याग हटेँ क्या, उसलाई हेर्दैछु म बिस्तारै ब्याग हटेँ। म ब्याग हटिरहेको छु, त्यो मेरो अगाडि आइरहेछ जस्तो फिल भइरहेछ क्या मलाई। त्यो पनि सरिरहेछ, म जति पाइला ब्याग हटेँ त्यो पनि म सँगसँगै सरिरहेछ जस्तो फिल भयो क्या मलाई। अनि म ब्याग हटिरहेको थिएँ। अनि त्यो झन् नजिक नजिक आइसके जस्तो लाग्यो मलाई होइन। त्यो यस्तो कि शरीर खुट्टाहरू कामेर लक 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 भइसकेको छ है। म त्यो पुरै आत्तिएर अब कसलाई भन्ने के भन्ने होइन, त्यस्तो भइसकेको छ क्या। त्यो म पुरै पेनिक अट्याक आएर त्यहाँ मर्छै जस्तो भइसकेको छ। अब क्यान्टिन पनि भेटिनँ, कहाँ हो कहाँ हो, म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ, म हराएँ भने जस्तो। अब फेरि गाउँबाट पहिलोचोटि काठमाडौँ, त्यसै त काठमाडौँ मान्छे अल्मलिन्छ भन्छन्। अब म त झन् नयाँ ठाउँ है, अब कहाँ हो कहाँ हो, त्यसै कहाँ हो कहाँ हो लाग्यो। त्यहीँ माथि राति हुँदो त्यस्तो अब त्यही टिचिङ हस्पिटलै भित्र म त्यस्तो भएँ क्या। अनि बिस्तारै हटिरहेको छु, त्यो अगाडि आइरहेछ क्या। अनि कहाँबाट कहाँबाट त्यो भगवान्ले बचाएको अथवा जुडाएको भने जस्तै ठ्याक्क त्यहाँनिर खोइ लास लिएर हो अथवा के गरेर ठ्याक्क गाडी छिर्यो क्या। त्यो एम्बुलेन्स छिर्यो भनौँ न, त्यो गेटबाट कुइँ कुइँ गर्दै ठ्याक्क छिर्यो। रन त त्यहाँनिर नि सेक्युरिटी गार्ड पनि रहेछ, त्यो पनि खोइ के गरेर आएको थियो साथी, मैले त्यो यादै गरिनँ है। अनि ठ्याक्क छिरेपछि मैले उतापट्टि हेरेँ, गेटपट्टि, ठ्याक्क म गेटपट्टि फर्केर हेरेँ, गाडी आयो होइन, गाडी आयो, अब मान्छे आयो, मलाई आँट हुन्छ भनेर यस्तो हेर्छु, त्यो केटी छैन, गायब। भनेपछि त त्यो नर्मल मान्छे त होइन होइन। मैले चाहिँ सोचेको थिएँ अब त्यहीँतिरको नर्सहरू होला सोचेको थिएँ होइन। अनि त्यो नर्मल मान्छे होइन, अब त्यो केटी त हरायो, गायब भयो। अब त्यसपछि त त्यो जुन मुटु बाहिर निस्केला जस्तो धड्किन थाल्यो हो। मैले त्यो जुन गाडी लिएर आउने मान्छेहरूलाई यादै, मैले त्यो गाडी साडी ध्यान गरिनँ होइन। अनि त्यसपछि म फटाफट फटाफट हिँडेँ, अनि क्यान्टिन खोज्छु, कतै भेट्दिनँ है। मलाई कस्तो त्यो त्यसले अत्ताएर हो कि के हो, झन् त्यो पानी तिर्खा लागेर म गएको, झन् त्यो पुरै घाँटी सुकिसकेको छ क्या मेरो, त्यो प्याक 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 भइसकेको छ। अनि त्यो काहीँ क्या त्यो मान्छे तलतिर त्यो जुन क्या, खै म कुन बाटो छिरेँ क्यान्टिनमा जानलाई, कुन बाटो गरेँ भेट्दिनँ। त्यसपछि त म अलमल्लेँ कि मैले त्यो जुन मम्मीले राखेको बेड नै पत्ता लगाउन सकिनँ क्या। क्यान्टिन खोज्छु क्यान्टिन खोज्छु, भेट्दिनँ भेट्दिनँ होइन। अनि अब कता हो कता भयो भने जसलाई, अनि म बल्ल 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 त्यो मम्मी राखेको ठाउँको फ्लाइटमा पुगेछु क्या, म पुगेछु। अनि जस्तै कस्तो भने दुई तिनजना केटा मान्छे भनौँ, त्यस्तै एजले चाहिँ त्यस्तै 30-35 वर्षको केटा मान्छेहरू टुई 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 उताबाट दुई तिनजनै आयो क्या, दुई तिनजना आयो। अनि मैले जुन मम्मीको बेड नम्बर भने क्या, यो रुम कता छ भनेर सोधेँ उनीहरूलाई, जवाफै दिएन क्या मलाई। उनीहरूले मलाई एकैछिन हेऱ्यो अनि टुई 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 गयो क्या हस्पिटल। ल मलाई के आज त्यो भूतै भूत छ कि क्या हो जस्तो नि लाग्यो होइन। अनि त्यसपछि म त्यहीँनिर बसिरहेँ बाहिर, मैले बेड भेटिनँ क्या जुन मम्मीको फ्लाइट चाहिँ म त्यही फ्लाइटमै पुगेछु, तर पनि मैले ऊ नै बेड नै पत्ता लगाउन सकिनँ होइन। नसकिसकेपछि अनि अब के गर्ने गर्ने भइरहेको थियो। अनि बल्ल बल्ल अनि जस्तै त्यो राति चेक गर्ने जुन डक्टर आयो क्या, आयो म त्यहाँ बसिरहेको थिएँ। अनि बसिरहेपछि आइसकेपछि तपाईँको के भयो भने मैले हतार हतार गएर उसलाई सोधेँ, सोधिसकेपछि अनि त्यहाँबाट उसले देखाइदियो। देखाएर जाँदाखेरि त अनि मम्मी पनि उठेर बसिरहनु भएको रहेछ। अनि त कहाँ गयो भने मैले पानी पनि भेटिनँ क्या। अनि त्यो उतापट्टि एउटा दाइ थियो हाम्रै जस्तो बेड साइडमा, अनि उनलाई नै मागेँ पानी। अघि नै मेरो बुद्धि नभए उनीहरूलाई मागेको एक बोतल पानी माग्यो भने दिन्थ्यो होला सायद। अनि त्यो भयो, अनि पानी मागेँ, अनि त्यो पानी खाएँ, अनि मम्मीले पनि खानुभयो पानी है। अनि मैले भनेँ मम्मीलाई यस्तो यस्तो भयो, म त कहाँ मुर्दा घरतिर पुगेछु, म त यस्तो यस्तो भेटेँ भनेर भने। अनि त्यहाँबाट अब मम्मी पनि आत्तिनु भयो क्या, भनौँ न अब कस्तरी पनि यस्तो यस्तो हुन्छ हस्पिटलमा भन्ने कुरा त पहिलादेखि सुनिरहे होइन। अनि त्यो बाटैतिर मुर्दा सुताइरह भन्ने जस्तो कुराहरू गरेर अनि कस्तो भयो भने अब त्यसकै अब त्यो दिन त अब सुतेँ म जसो तसो है। अनि त्यसको भोलिपल्ट चाहिँ हाम्रो यहाँनिर आफन्त भनौँ न, त्यस्तो नजिकको आफन्त नि होइन, अलि टाढैको भनौँ, टाढै भनौँ, अब आफन्त त आफन्त हो अनि भनौँ न, तर त्यस्तो आउजाउ नहुने क्या हाम्रो पहिल्यैदेखि त्यस्तो आउजाउ नहुने। अनि उहाँहरू भेट्न आउनुभयो।
अनि भेट्न आउनु भइसकेपछि कस्तो भयो भने उहाँले चाहिँ आज म रुङ्दिन्छु नि त, तँलाई रेस्ट गर भनेर भन्ने जस्तो कुरा गर्यो। अनि म चाहिँ अब मैले कहीँ चिने पनि छैन, मलाई त्यो उनीहरूको घरमा जान पनि अप्ठ्यारो लाग्यो। उनीहरूको घरमा हिँड हिँड भनिरहेको थियो दिउँसो होइन। अनि होइन म जाँदिनँ, यतै बस्छु, तपाईँ पनि बस्नु न भने होइन। अनि भनिसकेपछि अनि उहाँ आउनुभयो। जे होस् त अब मम्मीको त अब धेरै नजिकको, अब हामी चाहिँ आउजाउ नभएर त्यस्तो टाढाको जस्तो लाग्ने क्या, आफन्त जस्तै नलाग्ने मलाई चाहिँ। अनि भइसकेपछि उहाँहरू गफ गरिरहनु भएको थियो। अनि त्यो दिउँसो पनि मलाई त्यो कुराले खेलिरहेको थियो क्या, दिउँसो एकदमै कुराहरू खेलिरहेको थियो मनमा, अब के गरौँ है कसो गरौँ भइरहेको थियो। अनि त्यो बेलुकाको घटनाले अब बेलुका बस्दा यस्तो हुन्छ भन्ने जस्तो लागेको थियो। अनि अब दुईजना फेरि हस्पिटलमा दुईजना कुर्रा नदिँदो रहेछ, मलाई त्यो कुरा थाहा थिएन है। अनि अब मैले त अब त्यहीँनिर बसिन्छ गफ गरिन्छ भनेर जस्तो लाग्यो, केही पनि त्यो अब ऊ लागेन। त्यस्तो थाहा पाए भए चाहिँ म अब कहिल्यै नगएको भए भने आफन्तकोमै जान्थेँ क्या। अनि भइसकेपछि दुईजना कुरेर बस्न नदिने है, नदिने भएपछि अनि म त्यहीँनिर साइडमा बसिरहेको थिएँ है। त्यो अब दिनभरि त्यही कुरा खेल्यो त्यही कुरा खेल्यो, अब ए होस् त्यसै होस् भने जस्तो लाग्यो, बानी पर्ला नि भने। अनि त्यहीँनिर बसिरहेको थिएँ। त्यहाँ फेरि त्यहाँको पाले आएर ल एक एकजना मात्रै बस्नुहोस्, एक एकजना बाहिर निस्किनुहोस् भनेर भन्यो हो। त्यस्तै राति कति बजीतिर भने 8:30-9 बज्न लागेको छ होला, त्यति बेरतिर आएर त्यसो भन्यो। अब कहाँ जाने न। अनि कस्तो भने दाइले त्यो जुन कुरा बस्ने दाइले अब भनौँ न मम्मीलाई कुर्न आउनुभएको दाइले अनि के गर्ने त नानी, अब एकजना मात्रै दिँदो रहेछ, म बस्छु तिमी जाउ न त घर भन्ने जस्तो कुरा गऱ्यो। अनि मैले चाहिँ भने नै म जाँदिनँ, म नि यतैतिर बस्छु, यहाँ बाहिरतिर टन्नै मान्छे बसिरहेको हुन्छ भनेर जस्तो कुरा गरेँ। अनि त्यो दाइले हुन्छ नि त, अहिले फेरि एकछिनपछि आएर यतै बस्न नि मिल्छ होला भन्ने जस्तो कुरा गरेँ। अँ भनेर भने है। भनिसकेपछि अनि म चाहिँ बाहिर निस्किदिएँ। अब उहाँ कुर्न लाग्नुभयो, आमालाई पनि मम्मीलाई पनि अब सजिलो नि त आफ्नो आफन्त नजिक भएपछि भनेर। अनि उहाँलाई राखिदिएँ मैले भित्र। अनि म बाहिर निस्केँ। यस्तो प्यासेजमा त्यो बस्ने ठाउँहरू लाइनै थियो। एकछिनसम्म बसेँ, एकछिन मान्छेहरू थियो क्या, आउजाउ गरिरहेको थिए, मान्छेहरू थिए, कोही चाहिँ ओछ्यान लाउँदै थिए सुत्नलाई है। अनि ओछ्यान लाउँदै थियो। भइसकेपछि अनि म नि एकछिन बसेँ है। अनि बसेपछि मोबाइल पनि त्यो आफ्नो त ऊ क्या किटक्याटे भनौँ न त्यस्तो त्यो अरू राम्रो मोबाइल थिएन। अनि नभइसकेपछि अनि त्यहाँनिर बसिरहेको थिएँ, बसिरहेको थिएँ, मान्छेहरू आउजाउ आउजाउ फाटाफुट्टा फाटाफुट्टा भइरहेको थियो। त्यति बेरसम्म मलाई केही डर लागेको थिएन। त्यस्तै 10:30 11 बज्न लागेपछि बसिरहेको छु बाहिर है, केही सोच आइरहेछ, त्यस्तै सोच आइरहेछ। अब सुनसान हुन थालिहाल्यो है, मान्छे आउजाउ गर्नु छैन, त्यो ओछ्यान लाउनेहरू पनि सुतिसक्यो। अब के गर्ने त भयो, अब भित्र त अब त्यही दाइलाई सुत्न दिनु पऱ्यो है। अब उहाँ रुङ्छु भनेर बसेपछि अब त्यस्तो अब गर्नु नि भएन। अनि म गएँ, भित्र गएँ। गइसकेपछि त्यो म्याट थियो क्या, म्याट थियो, त्यो म्याट चाहिँ लिएर आएँ होइन। अनि अर्को उहाँलाई पुग्ने पनि म्याट रहेछ, उहाँ दिउँसो उहाँको घरले ल्याइदियो होला सायद, हामीसँग छैन भन्ने ठानेर होइन। अनि त्यो म्याट लिएर आएँ। अनि लिएर आइसकेपछि एउटा भनौँ न त्यो पोलर चाहिँ त्यो दाइलाई छोडिदिएँ मैले, त्यो एउटा पातलो पोलर थियो। अनि जुन मम्मीको पछ्यौडा थियो त्यो पछ्यौडा चाहिँ लिएर आएँ क्या, बाक्लै थियो त्यो पछ्यौडा पनि, जस्ट मलाई ओढ्नलाई पुग्ने थियो। अनि त्यस्तो जाडो महिना नि होइन होइन। अनि बाहिर म्याट लिएर आएँ। अनि त्यहाँबाट आफ्नै ज्याकेट खोलेँ, खोलेर चाहिँ त्यो सिरानी जस्तो हालेँ। अनि त्यही साइडमा मान्छेहरूको साइडमा ढल्केर बसिरहेको थिएँ होइन, ढल्केर बसेँ क्या। अनि चनमन्न छ, सुनसान छ है, केही आवाजहरू केही पनि आएको पनि छैन। अनि मलाई त कस्तो भने डर टक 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 डर लागिसकेको छ क्या। अब बाहिर सुत्यो हुन त मान्छे लस्करै छ। अनि मैले ग्वाम्म त्यो पछ्यौराले मुख छोपेर सुतेँ क्या, त्यहाँनिर सुतेँ। अनि एकछिन पछाडि त मेरो कानकै छेउबाट कोहीले घर्याप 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 टेकेर गएको जसरी मान्छे जान्छ है, उता जान्छ। अनि त्यो पछ्यौरा खोलाउन डर लागिरहेछ है, नखोलाउँ भने कस्तो सुत्नै सकिरहेको छैन क्या, घर्याप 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 जान्छ। यति राति को लिएर आयो, बिमारीहरू लिएर आयो होला भने जस्तो लागिरहेछ क्या आफूलाई, बिमारीहरू लिएर आयो होला अनि त्यहाँबाट त्यस्तो घर्याप घर्याप आयो होला आवाज भने जस्तो पनि लागिरहेछ मनमा नै। अनि त्यहाँबाट भएन यार, अति नै भयो, घर्याप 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 जान्छ, को जान्छ भनेर मैले त्यो फ्याट्ट पछ्यौरा खोलेँ क्या।
तर खोलेर हेर्दा कोही छैन। यता अब त्यो भर्खरै कानबाट, मेरो कानको छेउबाट गइरहेछ कसै, तर पनि मैले पछ्यौरा खोलेर हेर्दाखेरि कोही पनि छैन, यताउता कोही पनि छैन हो, कोही पनि देखिनँ मैले। अनि नदेखिएपछि मलाई अचम्म लाग्यो है, के भएको भने जस्तो लाग्यो होइन। अनि फेरि गम्म मुख छोपेँ क्या, मुख छोपेर अनि म यसो भनौँ न अब त निन्द्रा लाग्छ नि त होइन, डर पनि छ अब यस्तो हुने, अनि निन्द्रा लाग्छ भने जस्तो टाइम भएछ। झपक्क त्यो भनौँ न त्यो झगाउन झगाउन लाग्ने टाइममा मेरो पछ्यौरा कसैले तलबाट तानेको जस्तो गर्छ क्या, तानेको जस्तो गर्छ क्या मेरो पछ्यौरालाई। अनि त्यहीँ मेरो यतापट्टि साइडमा एउटा बुढी बुढी आमा सुतिरहनु भएको थियो है। अनि मैले त यही दिदीले बिर्सेर ताने क्या भनेर म झलस्स बिम्झेँ। त्यति गर्दा नि मेरो पछ्यौरा मस्त तान्छ है, तान्छ, पछ्यौरा तान्छ क्या, ऊ गर्छ तान्छ। अनि मैले को हो भनेर मैले भट्ट पछ्यौरा खोल्दाखेरि जस्तै सट्ट खोल्नु, मेरो गोरामुनि कोही पनि छैन, सलक्क सेतो लुगा लगाएको मान्छे सलक्क उता गयो क्या, उभिएको रहेछ त्यो मान्छे, तर सलक्क उता गयो, मैले त्यसको फेस देख्न पाइनँ, सलक्क उता गयो, सेतो लुगा लगाएको छ। ओहो, मलाई त एकदम डर लागिहाल्यो है, ढक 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 भयो क्या मनमा। अनि उता गयो, गइसकेपछि अब के गर्ने गर्ने भयो, अब नसुत्नु न, त्यसपछि त निन्द्रै लागेन नि, कहाँ लाग्नु, ओहो को हो त भनेर चाहिँ। अब त्यहाँ फेरि हस्पिटलमा कस्तो एउटा भने सबैले सेतो लुगा लाउने, त्यही भएर चाहिँ अब नर्स नै हो भन्ने जस्तो फिल चाहिँ आउने, एउटा भूत भए पनि, भूत भयो भने जे भयो भने त्यो फिल चाहिँ हुने होइन। अनि भइसकेपछि अब के भयो भने मैले खुट्टा खुम्चाएँ त्यसपछि है, सलक्क परेर सुतिरहेको थिएँ, खुट्टा सलक्क खुम्चाएर कुप्रुक्क परेर सुतेँ। अनि अब आँखा खोलेर त त्यहाँ सुत्नै नसक्ने है, डर लागिहाल्ने। अनि त्यसपछि आँखा चिम्लेरै क्या, चिम्लेरै भित्र गुमसुङ्ग परेर सुतिरहेँ होइन। सुतिरहेपछि अब भनौँ न त्यो एकछिनपछि त्यही उतापट्टि रुवाभासी गर्छ मान्छे, रुन्छ है, के के भने हो के के। जुन म त्यस्तो कुप्रुक परेर सुतेँ त्यहाँबाट त्यहाँ गुवा गुवा मान्छे रुन्छ, तर तिनीहरू रोएर के भनिरहेको मैले बुझिरहेको थिइनँ कि रोइरहेछ, मस्त रोइरहेछ, त्यो सुत्न नै पाइनँ क्या। अब त्यो सुत्न त अब के सुत्नु, त्यो डर भइसकेको थियो मनमा होइन। अनि रोइरहेछ, गुवा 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 रोइरहेछ। अनि मैले अब अति नै भयो भनेर त्यसो पछ्यौटा उघारेर हेरेँ, त्यही मेरै गोडामुनि रोइरहेको जस्तो लाग्थ्यो। मैले यसो हेरेपछि त्यो यता साइड यस्तो यस्तो गएर यस्तो जाने थियो क्या, यस्तो जाने थियो, त्यो साइडमा पो रोइरहेछ होइन। ल को चाहिँ के भएछ, मैले सोचेँ अब कस्तो नि मान्छेहरू मऱ्यो होला, आफन्तहरू मऱ्यो होला, त्यही भएर रोयो भनेर सोचेँ। अति नै भयो है, अब ए जसो पनि सुत्न दिन्न होइन, बरु त्यहाँ के भएर रहेछ हेर्न जान्छु भनेर उठेँ। उठेर टक्क जाँदाखेरि त्यहाँनिर त पुरै त्यो के कस्तो भने यो फोहोरको डस्टबिनहरू जस्तो क्या, पुरै डस्टबिनहरू जस्तो 3-4वटा डस्स परेर छ, मान्छे एकजना छैन। त्यसपछि म त्यहाँनिर गएपछि त्यो आवाज, रुन आवाज नै बन्द भयो। अनि मलाई अचम्म लाग्यो है, अब को हो त, के रोयो त, कि त लैसक्यो कि मान्छे भने जस्तो लाग्यो। फेरि म फुत्त उठेर त्यहाँ जाँदा रोइरहेको थिएँ, म ठ्याक्क जाँदा रुने छैन, त्यहाँ डस्टबिनहरू छ, खाली छ होइन, बत्ती पिलिक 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 गरिरहेको छ फेरि त्यो त होइन। अनि भइसकेपछि टक्क आङ फुल्यो, डर लाग्यो मलाई, डर लाग्यो। लगाइसकेपछि अनि आएर फेरि सुतेँ होइन। अनि सुतेँ, गम्म मुख छोपेर सुतेँ। अब आज हस्पिटलमा यस्तै हुँदो रहेछ, यस्तै हरकत गर्दो रहेछ क्यारे भने जस्तो लाग्यो मलाई। डर लागिरहेछ है, आङहरू जिरिङ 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 भइरहेछ, एकदम ढुक्क फुलिरहेछ। अनि अब चाहिँ त्यस्तै मेरो विचारमा 1 साढे 1 जस्तो भए हुनुपर्छ होला त्यति बेलातिर। म हल्का निदाउन लागेको छु है, निदाउन लागेछ। निदाउन लागेपछि मेरो खुट्टामा आएर कसैले समातेको जस्तो लाग्यो है। खुट्टामा चिसो भयो एक्कासी है, चिसो आयो। अनि अचम्म लाग्यो मलाई, चिसो आयो, अब खुट्टामा कसैले आएर च्याप्प समाते जस्तो फिल भयो क्या मलाई। अनि म पुरै छटपटेँ क्या, मलाई त्यो चिसो हात आयो नि त, छटपटे खुट्टाले हान्न खोज्छु, खुट्टा नै नचलेको जस्तो हुन्छ।
है, कसैले मेरो खुट्टामा आएर समातिरहेछ, खुट्टा नै चल्दैन, खुट्टा नै चल्दैन, खुट्टा नै चल्दैन है। अनि मलाई अचम्म लागिसक्यो त्यहाँ, अब म आत्तिसकेँ क्या। अनि म त्यो मुख चाहिँ त्यो निकालेको थिइनँ क्या, पछाडिबाट सट्ट मुख निकाल्दाखेरि झम्लङ्ग परेको मान्छे यसरी टुक्सुक्क बसेको छ, अरू मान्छेहरू त्यहाँ सब सुतिरहेछन्, मान्छे अरू पनि छ होइन, सुतिरहेछ, झम्लङ्ग परेको मान्छे छ क्या, त्यो कपाल यति लामो लामो गरेको। अनि गरिसकेपछि तपाईँको त्यो मान्छे कुटुक्क गोडामुनि यस्तो कुक्सुक्क परेर बसिरहेछ है। अनि मलाई अचम्म लाग्यो हो, त्यो को हो को हो अब है, कुक्सुक्क बसिरहेछ। अब मैले अब कोही कहीँ बाहिरतिरबाट आएको मान्छेहरू हो कि अथवा बिमारी रुङ्ना मान्छे हो कि यसले मेरो खुट्टा चाहिँ केही सम्झेर चाहिँ समात्यो हो कि भने जस्तो लाग्यो मलाई है। लागिसकेपछि म डरले थर्र कामेर त्यसलाई हेरिरहेको छु, त्यसले मलाई हेरेको छैन, ऊ उतापट्टि फर्केर घम्म परेर कुप्सुक्क बसिरहेछ है। अनि बस्यो, फेरि लुगा सेतै लाछ क्या, सेतै लाग्यो मलाई, सेतो सेतै थियो जस्तै भन्नाले त्यस्तो अगाडि देखाए जस्तो चकिलो सेतो होइन, अलि मधुरो मधुरो सेतो, त्यो घिउ कलर जस्तो त्यस्तो थियो क्या लुगा। अनि लगाएछ, बसिरहेछ, कपाल झप्प फिजारिरहेछ है। अनि मलाई अचम्म लागिसक्यो, अब के चाहिँ भयो त यो, को हो, अब हिजो पनि त्यस्तो भेटेको है, आज पनि हस्पिटलमा त्यस्तो भइरहेछ, पुरै सुनसान छ, सबैजना सुतिसकेको छ, राति 2 बज्न लागिसक्यो है। म थर्र काम छुटिसकेँ, अब कसैलाई बोलाउँ भने। अन्त केही सिप लागेन, त्यो मान्छे हट्दैन हट्दैन, मलाई डर लागिसक्यो त्यो मान्छे। अनि मेरो सिरानीपट्टि चाहिँ एउटा दिदी सुत्नु भएको थियो, त्यो दिदीलाई मैले यस्तो के हात यस्तो फिजाएर गएर कोट्याउँछु, त्यो दिदी बिम्जिँदैन है, कोट्याएँ कोट्याएँ। अनि त्यहाँबाट मैले यस्तो अलिक कसेर झड्याक्क कोट्याइदिएँ क्या दिदीलाई, अलिकति झडक्क झर्कालिदिएँ। झर्कालिदिइसकेपछि अनि दिदी के भयो भनेर झर्क्क उठ्यो। अनि म नि दिदीलाई हेरेँ, यहाँ दिदी मान्छे को बसिरह भनेर यस्तो देखाउनु मात्रै लागेको थियो, त्यो मान्छे सलक्क उठेर उता गइसकेको छ क्या, उतापट्टि सट्ट गइसकेको छ। अनि को भन्यो त्यो दिदी आँखा मिच्दैन, को भने यता गयो दिदी भर्खर यहाँ आएर मेरो खुट्टा नि समातिरहेको थियो, मलाई तान्ला जस्तो गरिरहेको थियो भनेर भने, हे के होइन क्या तिमीलाई यस्तो लाग्यो होला भन्ने जस्तो लाग्यो। अनि अब त्यसो भन्नुभयो, होइन दिदी यहाँ यस्तो यस्तो आइरहेको थियो, अघि पनि यहाँ रोइरहेको थियो मान्छे भने, उनीहरूले को रोए मैले त केही सुनिनँ त भन्छ ल, मैले मात्रै सुनेछु क्या त्यो मान्छे रोएको चाहिँ। अनि मलाई न त्यहाँको भूतले न मलाई त्यहाँको भूतले पछ्याइसक्यो होइन, न के गरे, त्यो मलाई थाहा नै भएन क्या। अनि त्यो भएर चाहिँ एकदम अत्यस पनि लाग्यो, राति 2 जस्तो बज्न लागिरहेछ। अब त्यसपछि अब निन्द्रा लाग्छ जस्तो कन्डिसन भएन मलाई। अनि एकचोटि जस्ट आमालाई हेरेर आउँछु के गरिरहनु भएको छ भनेर भने, आमा फेरि रातभरि नसुत्ने खोक्या खोक्या गर्नुहुन्थ्यो। अनि गएको आमाको बेडभाँडामा गएको, त्यो दाइ मस्त सुतिसकेको छ, आमा चाहिँ बिम्झै बसिरहेको छ, त कहाँ सुतिस् नानी भनेर भने, म त्यहीँ बाहिर बसिरहेको छु भनेर भने। अनि सुत्या भयो भने भोलि गाह्रो हुन्छ भनेर भन्नु। अनि म सुत्छु सुत्छु भने, त्यहाँ फेरि ठाउँ नै थिएन, फेरि केटा मान्छेसँग गएर त्यहाँनिर सुत्ने कुरा पनि भएन होइन। अनि आएँ बाहिर आएँ है, बाहिर आउँदा डर डर लागेको छ, सुनसान भएर सबै सुत्या छ है, डर डर लागेको छ। अनि त्यसपछि म हल्का आएर त्यो अब टेन्सन लागिरहेको छ, उ गरिरहेको थिएँ, हल्का झगाइछु क्या, हल्का झगाइछु। झगाइसकेपछि निदाइछु, एकैछिन निदाइछु। त्यसपछि कालाङ किलिङ कालाङ किलिङ कालाङ किलिङ कालाङ किलिङ मान्छेहरू करायो होइन। मान्छेहरू कराइसकेपछि त्यो हामी सुत्ने भन्दा यतापट्टि चाहिँ त्यो बेडबाट मान्छे मरेपछि ल्याएर एकैछिन त्यहाँनिर लडाएर राख्ने रहेछ, सुत्ने ठाउँभन्दा उता अलिकति साइडमा अलिक छुट्टै स्पेस थियो, त्यहाँनिर त्यो स्ट्रेचर जस्तो के के त्यो बोक्ने, त्यो मान्छे बोक्ने त्यहाँ अबिरहरू पनि थियो जस्तो लागिरहेको थियो क्या मलाई। त्यो रातो रातो के गर्दो रहेछ यहाँ भनेर म अचम्म मानिरहेको थिएँ। अनि त्यहीँ ल्याएर रातो रहेछ। अनि क्यालाङ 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 मान्छे नै करायो होइन, मान्छे नै करायो। त्यति बेर 4 बजेछ क्या, म झपक्क सुतेर 4 बजेछ, मान्छे नै करायो। नभन्दा त्यहाँनिर त पुरै मेरै टाउकाको साइडबाट अलिकति उतापट्टि त मुर्दा, दुईवटा मुर्दा ल्याएर लडाइसकेको रहेछ। अनि म त झसङ्ग भएँ है, झसङ्ग भएँ। त्यसपछि डर पनि लाग्यो, म त्यस्तरी अब अहिलेसम्म मरे मान्छेको अगाडि नपरेँ होइन, यस्तो डर नै लाग्यो। अनि त्यहाँ मान्छेहरू रोइरहेछन्, कराइरहेछन् चालाङ चिलिङ। अनि एकछिनपछि लग्यो क्या त्यो मुर्दालाई लग्यो, कस्तो अनुहार पनि हेर्न नसक्ने जिरिङ्ग थियो होइन, डर लाग्यो। अनि त्यो बसेँ। त्यसपछि उठेर टुकसुक्क बसेँ, त्यहाँ वरिपरिका सबैजना पनि उठेर बस्यो। लगभग उज्यालो हुने टाइम भयो क्या, उज्यालो हुने टाइम भयो। अनि बाहिरतिर रिमरिम उज्यालो भयो क्या। अब मम्मीलाई केही खाजा लगिदिनु पऱ्यो भनेर त्यसपछि क्यान्टिन गएँ। उज्यालोमा त क्यान्टिन चिन्ने, रिमरिम उज्यालो भयो। अनि क्यान्टिन गएर अन्डा र चिया ल्याएर आएँ। आइसकेपछि अनि मम्मीलाई दिएँ। अनि रातभरि म त्यसरी सुत्न सकिनँ होइन। अनि त्यो भएपछि अब एकदम गाह्रो भइसकेको थियो नि त मलाई। अनि हस्पिटल 2 दिन भयो बसेको चाहिँ होइन। 2 दिन बस्दै त्यस्तो एकदम गाह्रो एकदम गाह्रो भइसक्यो थियो। म कहिले चाहिँ जाने, कहिले डिस्चार्ज गरिदिएला र घर जाउँला भने जस्तो भइसक्यो मलाई फिल चाहिँ 2 दिनमै। त्यही माथि मैले भूत भेटेँ हस्पिटलमा है, अचम्म लाग्यो मलाई। अनि भइसकेपछि अनि त्यो गएँ। अनि त्यो दाइ पनि निस्किनु भयो, काम छ अब म भोलि पर्सितिर आउँछु भनेर निस्किनु भयो। अनि हुन्छ भनेर भने। अनि त्यस्तो भयो। दिनभरि मलाई त कस्तो जिउहरू गह्रौँ हुने, पाताहरू गल्या जस्तो हुने, त्यस्तो हुन थाल्यो क्या। म आफै बिमारी होला जस्तो भयो। अनि ज्वरो आएको जस्तो, कस्तो त्यो नाकहरू खिराएर त्यो रुगा लाग्ला जस्तो त्यस्तो त्यस्तो भयो क्या। अनि केही खान मन नलाग्ने, टाउको दुख्ने, अनि कस्तो वाक वाक आउला जस्तो त्यस्तो त्यस्तो भयो क्या मलाई त अचम्म लाग्यो। अनि भने यस्तो खोइ खुट्टा तान्न आए जस्तो गर्ने के गर्ने त्यस्तो भइरहेछ भने। अनि मम्मीले के भन्नु, तेरो हल्का छाया छ त्यही भएर नि होला, त्यो झासझुस लागिहाल्छ, याद गर है नानी, याद गर भनेर भन्नुभयो क्या मम्मीले नि। अनि हुन्छ भनेर भने। अब मम्मीलाई के धेरै टेन्सन दिनु भनेर हुन्छ भनेर भने। अनि भइसकेपछि मम्मीले अन्डा चियाहरू खानुभयो, त्यो दाइ पनि जानुभयो। अनि भएपछि त्यस्तै गफहरू चलिरहेको थियो। दिउँसो 12-1 बजे, 1 जस्तो बजेको थियो होला ठ्याक्क। त्यस्तै गरी फाइल बोकेर दिउँसो है त्यस्तै 1 बज्न लागेको थियो, त्यो ठ्याक्क चेकिङमा एउटा नर्स आयो क्या, त्यसै गरी फाइल बोकेर आयो। मलाई त त्यो टुई टुई आउँदा नि त्यसको आँखै पुरै डर लागे जस्तो त्यस्तो भयो भने क्या। त्यो ठ्याक्कै मैले जुन बेलुका त्यो फर्स्ट दिन बेलुका भेटेको त्यस्तै पोसाक त्यस्तै छ क्या मान्छे पनि, फेरि आँखा नि रात रातै गरेर रहेछ। अनि त्यस्तै आयो, आएर अनि मलाई नि हेरेर मिसिक्क हाँस्यो है। मलाई त त्यहीँ सातो जाला जस्तो भइहाल्यो, डर लाग्यो क्या। ओहो राति यही मान्छे भेट्यो क्या मैले भने जस्तो लाग्यो। अनि मान्छे रहेछ नि त भने जस्तो एउटा मनलाई शान्त बनाउने फिल पनि ऊ पनि भयो मलाई होइन। तर पनि डर चाहिँ डर लागिरहेको थियो मलाई होइन। अनि डर लागिरहेको थियो। अनि लागिसकेपछि अनि त्यो गयो, चेक गऱ्यो, मम्मीलाई चेक गऱ्यो। अनि त्यहाँबाट गयो। गइसकेपछि अनि अब अलिअलि गर्दै फेरि बेलुका त साँझ त परिहाल्छ भने जस्तो भइरहेको क्या मलाई। साँझै नपरे हुन्थ्यो, अँध्यारै नभए हुन्थ्यो भने जस्तो भयो मलाई। त्यो रातिको निन्द्रा पनि चपाइरहेछ, जिउहरू गलिरहेछ, त्यो मलाई केही खानै मन नलाग्ने भएको क्या। वाक्क आउला जस्तो, ग्यास्ट्रिकले नि हो कि अब केही लाग्यो अब है। अनि त्यस्तो भइरहेछ। अब बेलुका चाहिँ कस्तो भयो भने मम्मीलाई अलिक गाह्रो गाह्रो भइरहेको थियो। दिउँसो 3-4 बजे पछाडि अलिक गाह्रो गाह्रो भइरहेको थियो। अनि भइसकेपछि अनि अब बेलुका त कोही नआएको रुङ्न होइन, अनि मै बस्नुपर्ने है। अब आए पनि त मैले त छोड्नु भएन नि त आफ्नो आमालाई भनेर अनि म बसिरहेको थिएँ। अनि त्यस्तै 8, 8:30तिर डक्टर आउनुभयो क्या। डक्टर आउनुभयो अनि यो औषधि किनेर ल्याउनुहोस् भनेर भन्नुभयो क्या, औषधि लेखेर। अनि किनेर ल्याउनु त भन्यो, मलाई अब मेडिकल पुग्नलाई अब त्यो बाटो जानुपर्छ, डर लागिरहेछ, राति त मलाई निस्किनै नपर्थ्यो हुन्थ्यो भने जस्तो भइरहेको नि त। अनि अब जानु परिहाल्यो औषधि किन्न भने। अनि औषधि लिन गएँ क्या, सरासर गएँ। त्यति बेर चाहिँ अब मान्छे चहलपहलै रहेछ क्या, म चाहिँ आत्तिएको थिएँ होइन, अब गाह्रो हुन्छ भनेर चहलपहलै रहेछ। रहेछपछि अनि गएँ म औषधि सरासर सरासर गएर औषधि लिएर आएँ। लिएर आएँ, चेक गर्नुभयो, औषधि दिनुभयो। अनि भइसकेपछि अनि अब चाहिँ सुत्छु भनेर लाग्ने क्रममा त्यस्तै अब फेरि बत्ती सत्ती निभाउने टाइम त्यस्तै 10:30 11 बज्न लागिहाल्यो। अनि सुत्छु भनेर लाग्ने टाइममा मलाई भनौँ न अब त्यस्तो बेलामा अनि मलाई एक्कासी पिसाब लागे जस्तो भयो क्या, लागे जस्तो भयो, डर लागिरहेछ है। अनि त्यो भित्र नि थियो, त्यहाँ चाहिँ बिमारीलाई मात्रै बिमारीलाई मात्रै भनेर कराइरहेछ, त्यहीँ बसिरहेको छिन् त्यो दिदी, त्यो जुन रुङ्ने सेक्युरिटी दिदी। अब कराउँछ त्यहाँ गयो भने, त्यहाँ छिर्यो भने भने जस्तो भइरह। बाहिर जाउँ भने कुइनटोमा थियो क्या, कहाँ कहाँ कुनामा पुग्नुपर्ने। अनि त्यहाँ त अब मलाई डर लागिहाल्छ है, म कसरी बाहिर जानु भने जस्तो भयो है। अनि भइसकेपछि अनि अब पिसाबै लाग्यो, म पनि डर लाग्यो। अब म फेरि त्यस्तो रोक्न पनि सक्दिनँ थिएँ होइन। अनि त्यो भएपछि अनि होस् अब त्यसको जति डर लाग्यो नि कुर्रै गरेर आउँछु भनेर निस्केँ। त्यस्तै 11 बजेको छ है, त्यो 10:30 11 बजेको छ होला त्यो अन्दाजी। निस्केँ, सरासर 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 गएँ। अनि मेरो अगाडिबाट त्यो जुन फाइल बोक्ने मान्छे फेरि टुई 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 हिँडेर टोइलेटपट्टि जान्छ है। अब मलाई त्यो मान्छे देख्न साथै डर लागिहाल्ने, त्यसको पछाडिबाटै चिन्थेँ क्या म त्यो। अनि डर लागिहाल्ने, म ठ्याक्क रोकेँ। त्यो सरासर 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 गयो, गएर न टोइलेटमा छिर्यो न यता गयो, कस्तो कन्फ्युज बनाइदिने क्या त्यो मान्छेले चाहिँ, कता गयो गयो बनाइदिने। अनि त्यो मान्छे हरायो। हराइसकेपछि म सरासर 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 गएँ, अनि टोइलेटमा गएँ, टोइलेटमा गएर पिसाब सिसाब गरेँ। त्यसपछि ठ्याक्क निस्किने टाइममा, निस्केर म टक्क आउने टाइममा मेरो पछाडि पछाडि कोही आएको जस्तो फिल भयो होइन। र अनि मलाई नै बोलाइरहेछ जस्तो क्या, त्यो आवाज चाहिँ बुझेँ, उसको भोइस बुझेँ होइन, मलाई कसैले पछाडिबाट बोलाइरहेछ जस्तो भयो क्या। अनि म पछाडि फर्केर हेर्दिनँ भने जस्तो गरेँ, आइरहेको थिएँ। मलाई ठ्याक्क यस्तो यो जुन मैले कुर्ता लगाएको थिएँ, कुर्ताको यस्तो फेरमा टक्क कसैले ताने जस्तो ठ्याक्क रोक्यो क्या मलाई, रोक्यो। अनि सट्ट पछाडि फर्किन्छु भनेर सट्ट पछाडि फर्किँदा केही पनि छैन है। अचम्म लाग्यो मलाई, कुर्तामा यस्तो समातेर ठ्याक्कै यो कुममा थाहा हुन्छ नि त मान्छेले लुगामा ताने त, ठ्याक्कै यसरी तानिरहेछ। म पछाडि फर्केर हेर्छु कोही पनि छैन है। अचम्म लागिसक्यो मलाई, अब के भएको यो दिनका दिन यस्तो भइरहेछ होइन। अनि भइरहेछ, अब के भएर भयो भयो भन्ने भयो नि त। अनि ढक्क आङ फुल्यो है, अब डर पनि लाग्यो एकदम होइन। अनि त्यसपछि चाहिँ अनि म दौडेँ क्या त्यहाँबाट, खर्र दौडेँ, दौडेर अनि हस्याङ र पस्याङ गएँ। मेरो मम्मी ननिदाउने खोकी लाग्ने होइन, मम्मी मलाई त यस्तो भयो, टोइलेट गएँ यस्तो भयो भने म रुन आएछ क्या। अनि म रोएँ, रोएर मम्मीले भने अब नजा बाहिर, यहीँ जा, म अरू मै भनिदिन्छु भन्न थाल्नु भयो। अनि त्यो भयो, म त्यो दिन डराएर सुत्नै सकिनँ, मलाई पनि ज्वरो आउला जस्तो कस्तो भयो होइन। राति पनि मैले सपना नि मलाई कोही लिन आएको जस्तो भयो। अनि जस्तै म सुतेको थिएँ, त्यो बेडमुनि सुतिरहेको थिएँ, यस्तो म्याट ओछ्याएर होइन, ओछ्यान लगाएर सुतिरहेको थिएँ। सुतिरहिसकेपछि कस्तो भयो भने अनि त्यो म सुतेको ठाउँ र म बिहान उठ्दा ठाउँ छुट्टै थियो क्या। मलाई त कसैले तानेर अर्कै ठाउँमा उत्तापट्टि लगेर सुताइदिएछ क्या। कति बेर कसले तान्यो के गर्यो है, मलाई अचम्म अचम्म हरकत भयो क्या त्यो हस्पिटलमा। अनि लगभग म 7 दिन बसेँ, 7 दिन म चाहिँ कस्तो भने त्यहाँ बसेपछि म टोइलेट निस्किन बाहिर अनि के के चाहिने सब याद गरेर भित्रै रहन थालेँ, त्यहीँ बस्न थालेँ भित्र होइन। अनि एकदमै डर लाग्यो मलाई हस्पिटल बस्दाखेरि, मलाई त्यस्तो घटना घटाएछ भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ होइन। के कस्तो लाग्छ तपाईँहरूलाई, मैले उहाँको घटना सेयर गरेँ, के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गरिदिनुहुन्छ भन्दै म आजको लागि पनि म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते।